यसै कारणले त भगवानले गोपीहरूको स्वागत गर्नुहुन्छ। महाभाग्यशाली नारी हो, आओ आओ भन्नुहुन्छ भगवान कृष्ण। महारासमा प्रवेश हुनको लागि सजिलो छैन। भगवान कृष्ण के भन्नुहुन्छ? स्वागतम हो महाभागः। भगवान कृष्णले सारा गोपीहरूलाई भन्नुहुन्छ, हे गोपी हो, तिमीहरूलाई स्वागत छ, आओ। भागवतकार गोपीहरूलाई महाभाग्यशाली भन्नुहुन्छ। हेर्नुहोस् त, महाभाग्यशाली गोपीहरू महाभाग्यशाली छन्। नारद पनि आफ्नो भक्ति सूत्रमा गोपीहरूको दृष्टान्त दिनुहुन्छ। यथा व्रज गोपीका नाम, कस्ता छन् भाग्यशाली। नारदजीले लेख्नुभएको एउटा भक्ति सूत्र छ, हेर्नुहोस्, त्यसमा पनि यथा व्रज गोपिका नाम यस्तो देखियो, यी गोपीहरू कुनै सामान्य स्त्री होइनन्। हेर्नुहोस् है, यी गोपिनीहरू कुनै सामान्य स्त्री होइनन्। अति पावन प्रसङ्ग छ, हजुरहरूलाई यो फेसबुकमा पनि जोडाएर देखाइदिन्छु, सुनाउँछु। हेर्नुहोस्, यी गोपीहरू सामान्य स्त्री होइनन्। के भनिएको छ भन्दा यिनीहरू त भगवानकै भक्त थिए। हामीलाई लाग्छ यी गोपीहरू को हो र, सामान्य नारी त हुन् नि, तर भगवानका अनन्य भक्त थिए यी गोपिनीहरू। हेर्नुहोस् है, भगवानले प्रत्येक गोपीलाई महाभाग्यशाली भन्नुभएको छ। प्रत्येक गोपीलाई महाभाग्यशाली भन्नुभएको छ। महाभागा मोटर विमानमा घुम्ने बङ्गालमा बस्ने भाग्यशाली होइनन्। बङ्गालमा बस्ने हामीलाई लाग्छ जसको मोटर गाडी छ, बङ्गालमा बस्छ, धन सम्पत्ति टन्न छ, त्यस्तो चाहिँ कति भाग्यशाली होला भन्ने लाग्छ। तर हाम्रा शास्त्रहरूले चाहिँ तिनलाई भाग्यशाली भनेको छैन। हेर्नुहोस्, जसको शिरमा कालको छाया होस् त्यसलाई भाग्यशाली कसरी भन्ने? हेर्नुहोस् त, जसको शिरमा काल छ हैन, त्यस्तोलाई भाग्यशाली कसरी भन्ने? भाग्यशाली त्यो हो जो सांसारिक सुखलाई र कालको डरलाई छाडेर भगवानपट्टि दौडेर आउँछ। हेर्नुहोस् त, सम्पूर्ण सांसारिक सुखलाई त्याग्छ, सम्पूर्ण कुरालाई त्यागेर भगवानको शरणमा पर्ने त्यो महाभाग्यशाली हो। ईश्वरसँग भेट गर्नका निम्ति अतिशय व्याकुल हुने त्यो जीव नै महाभाग्यशाली हो। बुझ्नुभयो हजुरहरू सबैले? ईश्वरसँग भेट गर्नका निम्ति अतिशय व्याकुल हुने जीव नै महाभाग्यशाली हो। यसै कारण वंशीनादका अधिकारी गोपी, हेर्नुहोस् है, वंशीनादका अधिकारी गोपी जीवले त्यो सुनेका थिए, वंशीको नाद ती सबैले सुनेका थिए। भगवान कृष्णले जब बाँसुरी बजाउनु भयो, वंशी बजाउनु भयो, सबैले सुनेका थिए। हेर्नुहोस् त, सांसारिक विषयको उपभोगबाट कहिले तृप्ति हुँदैन। संसारका विषयको उपभोगबाट कहिले तृप्ति हुँदैन। ईश्वर मिलनका निम्ति दृढ निश्चय गर, भगवानको मिलनको निम्ति दृढ निश्चय गर। संसार सुख त सबैभन्दा महादुःख हो। हामीलाई क्षण त्यो संसारको सुख भोगुन्जेल मात्रै त्यसमा आनन्दको अनुभूति हुन्छ, पछि गएर परिणाममा महादुःख हुन्छ। त्यसैले महादुःख हो भनेको छ, संसारको सुख महादुःख हो। यस कुरालाई सत्य मानेर जसले संसार सुख त्यागेको छ त्यसलाई भगवानले आफ्नो गराउनुहुन्छ। जसले यो सम्पूर्ण कुरालाई बुझेर संसार सुखलाई त्याग गरेको छ त्यसलाई नै भगवानले आफ्नो बनाउनुहुन्छ। हेर्नुहोस् त, अति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना मेरो लाइभमा पनि जोडिनु होला, म पछि भिडियो पनि अपलोड गर्नेछु। सुनेर यो भागवत रहस्य, यसको मर्म के रहेछ त, म हर दिन लाइभमा आइराखेकी छु। हजुरहरू सुन्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला गार्गी चौलागाई युट्युब च्यानललाई, र एक लाइक पनि गर्नुहोला, सेयर पनि गर्दै जानुहोला, कमेन्टमा सल्लाह पनि दिनुहोला, सुझाव पनि दिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै पनि जानुहोला। ब्रजमा केही सङ्कट आइपरेको हो, सबै कुशल मङ्गल छन्, तिमीहरूलाई प्रसन्न गर्न म के गरौँ? कृष्णले गोपीहरूलाई सोध्नुभयो। रात्रिको बेला यस घनघोर वनमा स्त्रीले बस्नु ठिक छैन। भगवान कृष्णले गोपीहरूलाई भन्नुभयो, रात्रिको समयमा स्त्रीहरू यो घनघोर जङ्गलमा बस्नु ठिक छैन। के वृन्दावनको शोभा हेर्न आएका हौ? भगवान कृष्णले यही भन्नुभयो, तिमीहरू के वृन्दावनको शोभा हेर्न आइराखेका छौ भन्नुहुन्छ।
शोभा हेरेर घर तुरुन्तै फर्किए। यो शोभालाई हेऱ्यो, अब तुरुन्त घर फर्किहाल, किनकि तिम्रा पति सन्तान आदिले बाटो हेरिराखेका छन्। आफ्नी आमा कहाँ जानुभयो होला, पतिले पत्नी कहाँ गइन् होलिन्। आफ्ना पतिको सेवा र सन्तानको सेवा गर। अन्तर्मुख दृष्टि गरेर जीव जब भगवानको नजिक पुग्छ तब उसँग सोध्नुहुन्छ। हेर्नुहोस्, जब अन्तर्मुख दृष्टि गरेर जब भगवानको नजिक जीवात्मा पुग्छ अनि भगवानले सोध्नुहुन्छ, उसँग सोध्नुहुन्छ, म कहाँ किन आयो, के काम छ भन त, के चाहन्छौ? संसारमा रत्ती बस, त्यहाँ तिमीलाई सुख पाइनेछ। त म सुख त होइन, केवल आनन्द नै दिन सक्छु। भगवानले के भन्नुभयो भने म सुख दिने होइन, म आनन्द दिन सक्छु। तिमीहरू सब फर्केर जाओ। भगवान कृष्णले ती सबैलाई भन्नुभयो, तिमीहरू फर्केर जाओ, सबै फर्केर जाओ त, त्यहाँ सब तिम्रो प्रतीक्षा गरिरहेका होलान्। एक अर्थ हो घर जाओ, दोस्रो अर्थ यस्तो पनि निस्कन सक्छ, जो जीव भगवानको स्वरूपसँग गई मिसिन्छ ऊ कहिल्यै घर फर्कन सक्दैन। हेर्नुहोस् है, जो जीव भगवानको स्वरूपमा गएर मिसिन्छ ऊ कहिले घर फर्कन सक्दैन। हेर्नुहोस्, जगतपट्टि त्यो कहिले पनि लाग्दैन। परमात्माको आनन्दमय रस प्राप्त गरिसकेको व्यक्ति फेरि जगतमा गएर फस्दैन। यो महत्त्वपूर्ण प्रसङ्ग हेर्नुहोस्। जीवलाई परमात्मा सहसा भेटिन्छन्, सहज रूपले भेटिन्छन्। जीवलाई भ्रान्ति हुन्छ, भ्रममा पर्छ जीव। भगवान उसलाई संसारमा फर्कन भन्दै हुनुहुन्छ, संसारमा फर्क भन्दै हुनुहुन्छ भगवान। भगवान गोपी संसारमा फर्केर जाओस् भन्ने चाहनुहुन्न। गोपी भनेको जीवात्मा फेरि पनि संसारमा फर्केर जाओस् भनेर भगवानले चाहनुहुन्न। हेर्नुहोस्, तर उसका प्रेम परिपूर्णताको वास्तविक जाँच गर्न चाहिँ चाहनुहुन्छ। भगवानले हर कुरामा हर परिस्थितिमा हाम्रो परीक्षा लिइराख्नु भएको हुन्छ। हेर्नुहोस् है, हाम्रो हर परिस्थितिमा भगवानको परीक्षा हुन्छ। हामीले त्यसलाई एकदम विचार गरेर हामी भगवानको परीक्षामा उत्तीर्ण हुन सक्छौँ कि सक्दैनौँ याद गर्नुपर्छ। हर समय भक्ति मार्गमा, सत्मार्गमा हामी लाग्नुपर्छ। यहाँ के भन्नुहुन्छ भने भगवानले प्रेम परिपूर्णताको वास्तविक जाँच गर्न चाहिँ चाहनुहुन्छ जीवात्माको। त्यसैले भन्नुहुन्छ सुख त संसारमै छ है भनेर त्यतैपट्टि धकेल्न खोज्नुहुन्छ पहिला भगवानले शरणमा आएको जीवलाई पनि। भगवान त आदर्श देखाउनुहुन्छ कि सेवा गर्नु पत्नीको धर्म हो, पतिको सेवा गर्नु पत्नीको धर्म हो। पतिमा ईश्वर भाव नराख्ने नारीको यो लोक र परलोक दुइटै बिग्रन्छ। हेर्नुहोस्, जसले पतिमा ईश्वर भाव राख्दैन त्यसको यो लोक पनि बिग्रियो र परलोक पनि बिग्रन्छ। कलियुगमा स्त्री र शूद्रहरूलाई मुक्ति छिट्टै पाइन्छ भनेको छ। हेर्नुहोस् त कति भाग्यशाली छौँ हामी। कलियुगमा स्त्री र शूद्र यी दुवैलाई छिट्टै मुक्ति पाइन्छ भनिएको छ। हेर्नुहोस् है, शूद्रले आचार विचारको पालना नगरोस् शूद्रले, र केवल राम नाम जप्दै रहे तापनि काम चल्छ। हेर्नुहोस्, शूद्रले केवल अब शूद्रले आफ्नो आचार विचार पालना गरेन भने पनि हरिनाम हर समय जप गर्यो भने त्यसको उद्धार हुन्छ, कल्याण हुन्छ। ब्राह्मणले आचार विचारको पालना गर्नैपर्छ। ब्राह्मणको लागि कलियुगमा गाह्रो छैन, उसले आचार पालन गर्नु पर्यो, विचार पालना गर्नु पर्यो, अन्यथा उसको पतन हुनेछ ब्राह्मणको। यदि स्त्रीले घर काज कुटुम्बको सबैजनाको सेवा गर्दै राम नाम लिँदै रहे भने मन्दिरमा जाने कुनै आवश्यकता छैन। घरमै रहेर पनि पतिको सेवा गर्ने, कुटुम्बको सेवा गर्ने, आफ्नो धर्ममा रहेर भगवानको नाम लिँदै गइरह्यो भने स्त्रीको पनि उद्धार हुन्छ। यो कलिकालमा भगवानको नामले जुन मुक्ति योगीहरूले पाउँछन् सोही मुक्ति स्त्रीहरूलाई अनायास प्राप्त हुन्छ। हेर्नुहोस्, योगीहरूले पाउने मुक्ति स्त्रीहरूलाई अनायास प्राप्त हुन्छ। पतिव्रता नारीले त अनसुयाको जस्तै भगवानलाई पनि बालक बनाउन सक्छ। याद गर्नुभयो हजुरहरूले, बुझ्नुभयो कि छैन? जुन पतिव्रता नारीहरूले भगवानलाई पनि बालक बनाउन सक्छन्, जस्तै अनसुयाले हेर्नुहोस्, अनसुयाले तिनै देवलाई के गर्नुभयो? बालक बनाउनु भयो। हेर्नुहोस्, त, अति दिव्य प्रसङ्ग छ। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ गरिरहेको छु। हजुरहरू सबैजना कति जोडिनु भएको छ, सब्सक्राइब गर्दै जानुहोला है। हजुरहरू सबैजनाले एक सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव लेख्नुहोला, कुन ठाउँबाट हेर्नुभयो। हजुर सबै लाइक पनि गर्दै जानुहोला। यहाँ भन्नुभएको छ अनायास नै स्त्रीहरूलाई प्राप्त हुन्छ भनेपछि योगीले योगद्वारा जुन मुक्ति प्राप्त गर्छन्, गोपीहरूलाई अनायास यो मुक्ति प्राप्ति भएको छ। पतिव्रता नारीले भगवानलाई के गर्छन्, बालक बनाउन सक्छन्। प्रभुले आफ्ना सम्मुख आएका गोपीहरूलाई धर्म उपदेश दिनुभयो। भगवानले आफ्नो नजिकमा, आफ्नो सान्निध्यमा आएका भक्तहरूलाई, गोपीहरूलाई के गर्नुभयो, धर्मको उपदेश दिनुभयो भगवानले नै। स्त्रीले बाहिर जानु जरुरी छैन। हेर्नुहोस्, नारी महिलाहरूलाई यो भनिएको छ, स्त्रीले बाहिर जानु जरुरी छैन। बाहिर अल्लारिने स्त्री स्वेच्छाचारिणी भएर के हुन्छ, पतन हुन्छ। जो बाहिर आफ्नो धर्म मर्यादा उल्लङ्घन गरेर बाहिर लाग्छ त्यो के हुन्छ, पतन हुन्छ। जो स्त्री घरमै बसिकन राम्ररी गृहिणी धर्मको पालना गर्छ उसलाई पवित्र भएर बस्ने अनुकूलता रहन्छ। हेर्नुहोस्, पवित्र भएर रहने अनुकूलता रहन्छ। आफ्नो पति, पतिका सम्बन्धी तथा आफ्ना पुत्र पुत्रीहरूमा ईश्वर भावना राखेर उनको सेवामा आफ्नो तन मन धन समर्पण गरिदिएर परमात्माको स्मरण गर्दै जाओस्। हेर्नुहोस्, भगवानको स्मरण गर्दै जाओस्। अनि मन्दिरमा नगए पनि अनायास नै उसलाई के हुन्छ, त्यहीँ के हुन्छ, सद्गति हुन्छ। जो योगीहरू सन्यासीहरूले पाउँछन् त्यो गति चाहिँ स्त्रीले प्राप्त गर्छन्। हाम्रो स्त्री धर्मको विषयमा पनि यसरी वर्णन गरेको छ भागवतमा। पतिमा, पुत्र पुत्रीहरूमा ईश्वरको अंश छ। हेर्नुहोस् है, आफ्नो पतिमा, पुत्रमा, पुत्रीहरूमा ईश्वरको अंश छ। उनीको दिलो ज्यान दिएर सेवा गर। आफ्नै पुत्रको, आफ्नै पुत्रीको, आफ्नै पतिको दिलो ज्यान दिएर सेवा गर। उनीसँग बसेर नै ईश्वरको चिन्तन गर। पतिसँगै बसेर ईश्वर चिन्तन गर। पतिमा नै ईश्वरको भावना गरेर आफ्नो पतिलाई नै के मान्ने त, ईश्वर भावना राख्ने। वियोगावस्थाको अनुभव गरेर स्मरण र ध्यानद्वारा चित्तलाई के गर, एकाग्र गर। वियोग अवस्थालाई अनुभव गरेर स्मरण र ध्यानद्वारा चित्तलाई एकाग्र गर्ने। तिमीहरू आफ्ना आफ्ना घर जाओ भन्नुहुन्छ भगवान कृष्ण गोपिनीहरूलाई। सारा आफ्नो घरको काम काजै जे गर्न लागेका छन् सबै छाडेर आएका थिए, घर जाओ भन्नुहुन्छ कृष्ण। माता अनुसयाले पति, यहाँ के भन्नुभयो भन्दा माता अनुसयाले पति सेवाका प्रभावले नै ब्रह्मा, विष्णु, महेशलाई बालक बनाइदिएकी थिइन्। हेर्नुहोस् त, माता अनुसयाले पतिव्रता धर्म सबैभन्दा ठुलो धर्म हो। पतिव्रता धर्म सबैभन्दा ठुलो धर्म हो। हेर्नुहोस्, हामीले यो विचार गर्नुपर्छ, विवाहिता नारीको लागि पतिव्रता धर्म नै सबैभन्दा श्रेष्ठ धर्म हो र विवाहिता पुरुषको लागि पत्नीव्रता धर्म सबैभन्दा श्रेष्ठ धर्म हो। यो विषयमा भगवान कृष्णले धेरै भलिभाँति रूपमा यहाँ वर्णन गर्नुभएको छ। हजुर सबैजना कतिजना जोडिनुभयो मेरो यो लाइभमा, सब्सक्राइब गर्दै पनि जानुहोला है। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइराखेको छ। एक सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, एक कमेन्ट, सल्लाह सुझाव नबुझेका कुराहरूलाई हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीभित्रको जुन मित्रता हुन्छ यसबाट नै हुन्छ। हजुरहरू सबैजना सेयर गरिदिनु भयो भने सबै माझ यो भिडियो पुग्नेछ। यहाँ सुन्नुहोला यो भागवत रहस्य। एउटी पतिव्रता नारी जिउज्यान दिएर आफ्नो पतिको सेवा गर्थिन्। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग आयो पतिव्रता नारीको विषयमा। आज यति दिव्य प्रसङ्ग आएछ। एउटी पतिव्रता नारी जिउज्यान दिएर आफ्नो पतिको सेवा गर्थिन्, एउटा उदाहरण आयो। एक दिन उनका पति काम धन्दा सकेर धेरै रात बिताई आए। हेर्नुहोस् है, रात म धेरै राति आए, धेरै थाकेका थिए। तब पत्नीले आफ्नो काखमा उनको शिर राखेर पतिलाई सुताए। हेर्नुहोस् है, पतिव्रता नारीले आफ्नो पतिलाई, पति तुरुन्त नै छिट्टै के भयो त, गाढा निद्रामा परे। गाढा निद्रामा परे। एउटा खाटमा उनको 2 वर्षको छोरो सुतिरहेको थियो। ती नारीको 2 वर्षको छोरो सुतेको थियो। खाटमुनि जाडो नहोस् भनेर कोइलाको आगो राखिएको थियो। हेर्नुहोस् है, खाटमुनि अति दिव्य उदाहरण छ।
छोराले निद्रामा कोल्टे फेर्न थाल्यो, निदाएको अवस्थामा कोल्टे फेर्न थाल्यो। यता आमा विचार गर्न लागिन्, हेर्नुहोस् है, विचार गर्न लागिन्, कहीँ छोरो त्यो आगोमा पर्न गयो भने के होला होइन। अब रात्रिको समयमा छ, खाटोमुनि आगो छ, म पतिलाई उठाउँ, हेर्नुहोस् त, पतिलाई उठाउँ कि त्यसो गर्नाले निद्रामा बाधा पर्ला, फेरि निदाइरहेछन् पति। म दुलाहालाई कष्ट दिन सक्छु, म छोरालाई झिक्दिनँ। म दुलाहालाई कसरी कष्ट दिन सक्छु, बरु छोरालाई झिक्दिनँ। उनले आफ्नो छोरालाई भन्दा पनि पतिलाई त्यति प्रेम गरिन्। हेर्नुहोस्, पति सेवा गर्दै उनी ईश्वर स्मरण गर्न थालिन्। हेर्नुहोस् त, भगवानको सम्झना आयो ती पतिव्रता नारीलाई। हेर्नुहोस् त, आँसु आउँछ नि हामी नारीहरूको लागि, यो एउटा धर्म भनेको एउटा आदर्श हो। हेर्नुहोस्, यथार्थ बुझ्नुपर्ने कुराहरू छ। भगवानको स्मरण गर्न थालिन्। बालक आगामा पर्यो, तर त्यो सच्चा पतिव्रता नारीको छोरो थियो। हेर्नुहोस् है, त्यो छोरो कसको थियो त भन्दा सच्चा पतिव्रता नारीको छोरो थियो। अग्निले पनि त्यो बालकलाई केही गर्न सकेन। आफ्नो पतिलाई जोगाउने कि छोरोलाई जोगाउने त? निदाएका छन् पति, निद्रा जागाउनु हुँदैन, कसैको निद्रा भङ्ग गराउनु महापाप हो। त्यहाँमाथि पनि आफ्ना पति निदाइरहेछन्। अब उनको पतिव्रता धर्मको कारणले गर्दा उनैको छोरो त्यो सन्तति पनि आगोलेसम्म केही गर्न सकेन। हेर्नुहोस्, डराउन सकेन। बुझ्नुभयो हजुरहरूले, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुर सबैजना मेरो यो लाइभमा जोडिनुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। पतिव्रता नारीको छोरो भएको हुनाले त्यो छोरालाईसम्म अग्निले केही गर्न सकेन। हेर्नुहोस्, त्यसै कारणले गर्दा अग्नि त चन्दन जस्तै के भइदियो, शीतल भयो। हेर्नुहोस् त, त्यो अग्नि चन्दन जस्तै शीतल भयो। अग्निको ज्वालाले सारा विश्वलाई डढाउन सक्छ, त्यो अग्निको ज्वालाले सारा विश्वलाई जलाउन सक्छ, तर पतिव्रता नारीले अग्निलाई डढाउन सक्छ। हेर्नुहोस् है, यो प्रसङ्ग बुझ्नु पर्यो। अग्निको ज्वालाले सारा विश्वलाई डढाउन सक्छ अग्निले, तर पतिव्रता नारीले अग्निलाई पनि डढाउन सक्छ। पतिव्रता नारीले चाहिँ अग्निलाई पनि बसमा राख्न सक्छ। हेर्नुहोस् त, कति महत्त्व रहेछ त पतिव्रता धर्मको। महापतिव्रता नारीसँग अग्नि पनि डराउँछन्। हेर्नुहोस्, अति पावन प्रसङ्ग। जुन पतिव्रता नारी छन् भने ती नारीसँग अग्नि पनि डराउँछन्। हेर्नुहोस्, श्रीकृष्ण गोपिनीहरूलाई भन्नुहुन्छ, हेर गोपी हो, अब आफ्नो घर घर जाओ त, तिमीहरू आफ्नो घर जाओ। कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् है, त्यस महान पतिव्रता धर्मलाई छाडेर यहाँ किन आयौ? तिमीहरूको पति छन्, पुत्र छन्, आफ्ना पति र सन्तानलाई भगवानको अंश मानेर दिलो ज्यानले सेवा गर्यो भने घर बसेर पनि त तिमीहरूको कल्याण हुन्छ। भगवान कृष्णले ती गोपीहरूलाई भन्नुभयो, जाऊ न, आफ्नो पतिलाई, पुत्रलाई, सन्ततिलाई दिलो ज्यान दिएर भगवान मानेर सेवा गर त, म प्रसन्न हुन्छु, खुसी हुन्छु, तिमीहरूको कल्याण हुनेछ। कृष्ण भन्नुहुन्छ, मेरो संयोगको अपेक्षा मेरो वियोगमा नै तिमीहरूलाई कैयौँ गुणा सुख हुन्छ। याद गर्नुभएको छ, वियोगमा जति आफ्नो मन परेको वस्तु, मन परेको व्यक्ति संयोगमा आनन्द आउँदैन, वियोगमा त्यति याद आउँछ, त्यति प्रेम हुन्छ, हेर्नुहोस्, त्यति तल्लीन हुन्छ जीव। त्यसै कारणले गर्दा यहाँ भगवान्ले के भन्नुभयो भने, मेरो संयोगमा तिमीहरूलाई त्यति प्राप्ति खुसी हुँदैन, जब मेरो वियोगमा तिमीहरू त्यति तल्लीन हुन्छौ, त्यति मेरो यादमा रहनेछौ। भगवान् कृष्णले कयौँ गुणा सुख चाहिँ मेरो वियोगमा हुनेछ तिमीहरूलाई। यो पनि एउटा महत्त्वपूर्ण पोइन्ट हो भगवान् कृष्णले गर्नुभएको। वियोग अवस्थामा मेरो राम्ररी ध्यान र स्मरण हुनेछ, प्रेम पनि धेरै पुष्ट हुनेछ। ल हेर्नुहोस् है, वियोग अवस्थामा चाहिँ के हुन्छ भन्दा ध्यान पनि राम्ररी हुन्छ। हेर्नुहोस् त, आफूलाई मन परेको वस्तु यदि छुट्यो भने कति याद आउँछ, कति तल्लीन हुन्छ त्यसमा। त गोपिनीहरूको त प्राणै हुनुहुन्थ्यो भगवान् कृष्ण, त भगवान्बाट छुट्टिएर जाँदा कति तन्मय हुन्छ होला, कति ध्यान कस्तो हुन्छ होला, याद गर्नुहोस् त हजुरहरूले। त्यसैले यहाँ के भनेको छ भने वियोग अवस्थामा मेरो राम्ररी ध्यान र स्मरण हुनेछ र प्रेम पनि धेरै पुष्ट हुन्छ। हेर्नुहोस् है, वियोग अवस्थामा के हुन्छ? प्रेम पुष्ट हुन्छ। संयोग अवस्थामा दोष दर्शन हुन्छ। संयोग अवस्थामा दोष दर्शन हुन्छ। संयोगमा त व्यक्तिकै फलानु यो यस्तो त हो नि, यसको दोष यस्तो छ, यो यस्तो खाले भनेर उसको अवगुण याद गर्छ, उसको दोष खोज्न थाल्छ। हेर्नुहोस्, यो जीवात्मा यस्तो खाले छ। अनि यहाँ भन्नुहुन्छ दोष दर्शन आरम्भ हुन्छ। वियोग अवस्थामा गुणहरूको नै स्मरण हुन्छ। वियोग अवस्थामा चाहिँ गुणहरूको स्मरण हुन्छ, चिन्तन पनि हुन्छ। तिमीहरूको प्रेम शुद्ध रहेछ भने मेरो स्वरूपलाई पाउन सकुला। वियोग अवस्थामा यदि तिमीहरूको प्रेम शुद्ध रहेछ भने तिमीहरू घरमा बसेर मेरो वियोग अवस्थामा तिमीहरूले म प्रतिको प्रेम प्राप्त गर्न सक्छौ। भगवान कृष्णले यस्तो शिक्षा दिनुभयो, शुद्ध हुनेछ, मेरो स्वरूपलाई पाउन सक्छौ। आफ्ना पति र सन्तानलाई छोडेर यहाँ दौडेर आउनु ठिक हुँदैन गोपी, जाओ गोपी हो घर। भगवान कृष्णले यसरी सम्झाउनुभयो। सम्झाइसकेपछि यहाँ भन्नुहुन्छ, ध्यानको आरम्भ अवस्था साधकको चित्त चञ्चल भएको कारण उसलाई चारैतर्फ अँध्यारो नै अँध्यारो हुन्छ। हैन, सुरु सुरुमा ध्यान गर्दाखेरि उसको चित्तमा रजोगुण, चित्त चञ्चलताको कारणले गर्दा जब ध्यानको आरम्भ गर्न थाल्छ उसले संसार जताततै के देख्छ, अँध्यारो, कहीँ उज्यालो देख्दैन। हेर्नुहोस्, जताततै अँध्यारो हुन्छ। ईश्वर रूपी प्रकाश होइन। यदि निराश नभएर प्रयत्न गर्दै रहे भने अन्धकार चिरेर प्रकाश अवश्य आउनेछ। निराश हुने होइन, सुरुमै अन्धकार आयो भनेर त्यसमा हामी निराश हुने होइन। हेर्नुहोस्, त्यसलाई धैर्य गरेर निराश नभइकन त्यो अन्धकारलाई चिरेर, त्यो अन्धकारलाई के गर्ने, चिर्ने, अन्धकारलाई चिरेर प्रकाश अवश्य पनि आउनेछ। हेर्नुहोस्, निराश नभइकन साधनामा लाग्यो भने साधक कहिले पनि आत्तिँदैन। हेर्नुहोस्, सुरु सुरुमा त साधकलाई पनि कठिन हुन्छ। हेर्नुहोस्, त्यसपछि भगवान्ले गोपिनीहरूलाई घर फर्कने आज्ञा दिनुभयो। गोपिनीहरूलाई के भन्नुभयो? घर फर्कने आज्ञा दिनुभयो। तर उनीहरूलाई चित्त दुख्यो। हेर्नुहोस् त, सर्वस्व त्यागेर रात्रिको समयमा आफ्नो कृष्ण भनेर आउँदा भगवान् कृष्णले के भन्नुभयो? जाओ घर जाओ। यति चित्त दुख्यो गोपिनीहरूलाई। हेर्नुहोस्, अश्रु बगे, रोएका छन् गोपिनीहरू। र आज भगवान् यस्तो निष्ठुर किन हुनुभएको छ? भगवान् किन यति निष्ठुर हुनुभएको छ? किन निष्ठुर भइराख्नु भएको छ? उनीहरूले भगवान्लाई सोधे। हेर्नुहोस् त, हे भगवान्, हामी सर्वस्व त्यागेर हजुरको सामु आएका छौँ, हजुर आज किन यस्तो निष्ठुर हुनुभएको छ भन्नुहुन्छ, किन यस्तो गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ हे प्रभु? भगवान्ले तिनलाई भन्नुभयो, देहको स्वामी त पति हो। हाम्रो यो शरीर देहको स्वामी के हो? पति हो। यस शरीरको कोही पिता होला, पति होला, तर आत्माको पिता पति त कोही पनि हुँदैन, हैन। यो शरीरको पिता पनि होला, पति पनि होला, गोपिनीहरूले भने आत्माको त पति कोही हुँदैन। आत्माको धर्म हो प्रभुसँगको मिलन। यो आत्माको धर्म के हो त? प्रभुसँगको मिलन हो। यस प्रकार भगवान्ले उनलाई देह धर्मको उपदेश बताउनु हो। हेर्नुहोस्, कति दिव्य मार्मिक प्रसङ्ग छ। हजुर सबैजना कतिजना मेरो लाइभमा जोडिनु भयो होला। मेरो गार्गी चौलागा युट्युब च्यानलले भर्खर भर्खर बन्दै गरेको युट्युब च्यानल छ। हजुर सबैजना जोडिँदै जानुहोला यो दिव्य भागवत रहस्यको महाराज प्रसङ्गमा। गोपिनीहरूले सर्वस्व त्यागेर भगवान्मा आउँदा पनि भगवान्ले घर जाओ भन्दा गोपीहरू बडा दुखी भएका छन्। यो प्रसङ्ग अति दिव्य छ। यो लाइभलाई हजुरहरूले सेयर गर्नुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, एक लाइक कमेन्ट पनि गर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। देह धर्मको उपदेश बताउनु भयो भगवान् कृष्णले। गोपीहरू प्रभुलाई आत्मधर्मको उपदेश दिन थाले। हेर्नुहोस् है, गोपीहरू के गर्न थाले त? प्रभुलाई आत्मधर्मको उपदेश दिन थाले। तपाईँ आज यस्तो निष्ठुर किन हुनुभएको छ प्रभु? हेर्नुहोस् त, गोपिनीहरूलाई यति चित्त दुख्यो, यति दुःख लाग्यो, आज किन यति निष्ठुर हुनुभएको छ प्रभु हजुर आज? गोपिनीहरूले भन्न थाले, तपाईँले नै गीतामा भन्नुभएको छ। गोपिनीहरूले के भने, हे भगवान्, हजुरले नै गीतामा भन्नुभएको छ, जसले जुन भावले मेरो सेवा गर्छ त्यससँग मेरो भेट त्यसै रूपमा हुन्छ। जसले जुन भावले जिन्हके रही भावना जैसी, प्रभु मूर्ति तिन्ह देखी तैसी। के भन्ने छ तुलसीकृत रामायणमा भगवान् तुलसीदासले?
जसको भावना जस्तो छ, मनले जस्तो कल्पना गर्छ, भगवान त्यस्तै त्यस्तै रूपले प्रकट हुनुहुन्छ। हेर्नुहोस्, जुन भावले मेरो सेवा गर्छ त्यससँग मेरो भेट त्यही रूपमा हुन्छ। हेर्नुहोस् है। अनि किन हामीलाई घरमा फिर्ता गर्दै हुनुहुन्छ हे प्रभु, किन हामीलाई घरमा पठाउँदै हुनुहुन्छ? गोपिनीहरूले भने, तपाईँ त पतित पावन दया सागर हुनुहुन्छ हे प्रभु, हजुर त पतित पावन दयाका सागर हुनुहुन्छ। बडा श्रद्धासाथ हामी तपाईँको शरणमा आएका छौँ, धेरै श्रद्धाले हजुरको शरणमा आएका छौँ, तपाईँ किन यस्तो कठोर बन्नु हो? यसरी गोपीहरूले।